यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्ते। मेरो नाम रूपेश बि.क, अछाम जिल्ला साँफे नगरपालिका 1, कालीमाटी गाउँ। म यहाँहरूलाई मेरो जीवनको एउटा महत्त्वपूर्ण गवाही अथवा महत्त्वपूर्ण म कुराहरू भन्न गइरहेको छु। पक्कै पनि यहाँहरूलाई यो कुराहरूबाट धेरै आशिष पाइनेछ। म भन्न चाहन्छु तपाईँहरूलाई आजभन्दा करिब 10 वर्ष अगाडि म जब यो संसारमा थिएँ, म धेरै बिरामी थिएँ। यहाँसम्म कि बिरामी थिएँ कि म मर्ने अवस्थामा थिएँ। मेरो मुखबाट धेरै 5-6 वटा बाल्टी खुन आयो अनि म धेरै प्रकारको उपचार गरेर पनि म सन्चो भएको थिएन। अनि म धेरै तडपिएको थिएँ, धेरै डाक्टर कहाँ गएँ, धेरै वैद्य कहाँ गएँ, धेरै अनि झामी झाँक्रीकोमा गएँ, तर पनि म ठिक हुन सकेको थिएन, म सन्चो हुन सकेको थिएन। अनि यसै गर्दा मैले आफ्नो जीवनमा धेरै कुराहरू गुमाइसकेको थिएँ। उपचारको क्रममा धन सम्पत्ति सबै कुराहरू मैले त्यो उपचारको क्रममा मैले सबै कुराहरू मैले चाहिँ गुमाइसकेको थिएँ, तर पनि म सन्चो भएको थिएन। र यसै गर्दा मेरो एउटा भतिजा हुनुहुन्थ्यो, उहाँले चाहिँ परमेश्वरको बारेमा, येशू क्रिस्टको बारेमा मलाई भन्नुभयो कि अङ्कल तपाईँलाई चाहिँ येशू क्रिस्टले चाहिँ निको पार्न सक्नुहुन्छ। अनि म उहाँको कुरा एक दुईपल्ट मैले इन्कार गरेँ, सुनिनँ। उहाँलाई भने मैले धामी झाँक्रीमा अनि दबाई खाएर पनि म सन्चो भएन, के येशू को हुनुहुन्छ? येशूलाई त म चिनेको पनि छैन, के डक्टरभन्दा ठुलो हुनुहुन्छ र येशू? अनि उहाँले यसै भन्ने क्रम गर्दा मैले अनि तेस्रोपल्ट भन्नुभयो उहाँले, अनि मैले हुन्छ म येशू को हुनुहुन्छ म चिन्न चाहन्छु, म बाँच्न चाहन्छु, म मेरो जीवनमा के गर्न चाहन्छु भनेर को हुनुहुँदो रहेछ त येशू भनेर मैले अनि जान्ने प्रयास गरेँ, कोसिस गरेँ। अनि मलाई उहाँले चर्चमा लगेर जानुभयो। अनि त्यसपछि उहाँले मलाई भन्नुभयो, अनि एउटा पाद्री पास्टरकोमा लगेर जानुभयो। अनि उहाँले भन्नुभयो मलाई विश्वास गर्नुहुन्छ भने येशूले चाहिँ निको पार्न सक्नुहुन्छ, येशूमा चाहिँ सम्भव छ भन्नुभयो। अनि मैले भने म बाँच्न चाहन्छु पास्टर साहेब, म प्रभुलाई पाउन चाहन्छु भने। अनि उहाँले मलाई प्रभुमा ग्रहण गराउनु भयो। अनि त्यसपछि मैले येशूमा विश्वास गरेँ अनि येशूमा मैले कदम उठाउन सुरु गरेँ। अनि त्यसपछि चाहिँ येशूले चाहिँ मलाई आज यो नयाँ जीवन दिनुभएको छ। त्यो अवस्थाको मान्छेलाई आज म यो संसार देख्ने मान्छे होइन, आज म यो संसारमा बाँच्ने मान्छे थिएन। मेरो घर परिवार, मेरो आफ्नै जन्म दिने आमाले पनि मलाई त्यागिसकेको थियो। अनि म तडपिएको थिएँ, म रोडमा थिएँ, म भोकै बस्थेँ। अनि मलाई कसैले पनि केही दिँदैन थियो। जब मलाई मानिसहरू हेर्थे अनि मलाई हेरेर अर्कै बाटो जान्थे। अनि त्यो परिस्थितिमा म रोएर प्रभु मलाई बचाउनुहोस्, मलाई बनाउने को हुनुहुँदो रहेछ त भनेर म तडपिरहेको थिएँ। अनि येशूले नै आज मानिसहरूको रोगलाई, दुःखलाई मात्रै उहाँले मात्र हाम्रो दुःख, हाम्रो रोग बिमारीलाई, अप्ठ्यारो परिस्थितिमा उहाँले मात्र हामीलाई सहायता गर्नुहुँदो रहेछ। कृपया तपाईँहरूलाई पनि म भन्न चाहन्छु कि आज तपाईँहरू पनि म जस्तो जीवन बिताइरहनु भएको छ, जिरहनु भएको छ भने प्लिज कृपया करके येशू संसारको मुक्तिदाता हुनुहुन्छ। येशूमा छुटकारा छ, येशूमा जीवन छ, येशूमा परिवर्तन छ, येशूमा अनन्तको अनन्तको छुटकारा अनि जीवन छ। कृपया तपाईँहरूले पनि यो मेसेजलाई सुनेर तपाईँहरू पनि आफ्नो जीवनमा धेरै आशिष पाउन सक्नुहुन्छ। किनभने आज हामी सबै मानव जातिलाई कुनै न कुनै कुराको समस्या छ, कुनै न कुनै कुराको हामीलाई आवश्यकता छ। येशूले भन्नुभएको छ, हरेक आवश्यकता म तिमीहरूको पुरा गर्नेछु, मलाई विश्वास गर भन्नुभएको छ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु कि यो आवश्यकतालाई हाम्रो दुःखमा सुखमा जब हामी निराशा हुन्छौँ, जब हाम्रो कोही हुँदैन, जब हामीलाई चाहिँ घर परिवारबाट संसारबाट हामी थाकेका हुन्छौँ भने प्रभु येशूले चाहिँ हामीलाई माया गर्नुहुन्छ। प्रभु येशूले चाहिँ हाम्रो भलो चाहनुहुन्छ। प्रभु येशूले मात्र हामीलाई बचाउन चाहनुहुन्छ। उहाँ मात्र छुटकाराकर्ता हुनुहुन्छ। उहाँले भन्नुभएको छ, हे थाकेका र बोझले दबिएकाहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। साँच्चै नै आज म जस्तै थाकेका, भौतारिएका अनि हरेक कुराहरू गरे पनि ठिक नभएका अनि आफ्नो बाटोमा हिँड्न नपाएका अनि यसरी मेरो जीवन जस्तै भौतारिएका रोग बिमारीले ग्रस्त भएका हुनुहुन्छ भने कृपया तपाईँहरूलाई यो अवसर, यो मेसेजद्वारा हजुरहरू चाहिँ येशूमा चाहिँ आउन सक्नुहुन्छ र आफ्नो जीवनलाई बदल्न सक्नुहुन्छ र आफूलाई चाहिँ बाँचेर चाहिँ यस्ता मानिसहरूलाई चाहिँ अरूलाई पनि बचाउन सक्नुहुन्छ। कृपया आज यो मेसेज हजुरले मात्र होइन, अरू हजुरले सुनेपछि अरूहरूलाई पनि यो मेसेजलाई चाहिँ सेयर गरिदिनु होला। किनभनेदेखिलाई आज जसरी मेरो जीवन येशूले बदल्नुभयो, येशूले परिवर्तन गर्नुभयो, येशूले छुटकारा दिनुभयो, येशूले बचाउनुभयो, आज त्यसरी नै हजुरहरूको जीवन पनि उहाँले बचाउन सक्नुहुन्छ। उहाँ चाहिँ यो संसारमा चाहिँ बचाउनको लागि आउनुभयो, जीवन दिनको लागि आउनुभएको। आज तपाईँ र मलाई मात्र होइन, सारा संसारका मानिसहरूलाई चाहिँ उहाँले बचाउन चाहनुहुन्छ। उहाँको वचनले भन्छ यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौते पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। साँच्चै नै आज परमेश्वर हामी सबै मानव जातिलाई प्रेम गर्नुहुन्छ, बाँचेको चाहनुहुन्छ, कोही पनि नाश भएको चाहनुहुन्न। मेरो जब गवाही सुन्नुहुन्छ, मेरो जीवनमा म रोएर भन्छु, साँच्चै नै म यो परिस्थितिमा थिएँ कि म काम गर्न सक्ने थिएन। अनि जब मेरो घरानाले पनि मलाई देख्नुहुन्थ्यो, अनि मेरो आफ्नै आमाले पनि मेरो नजिकतामा आउनु हुँदैन थियो, अनि उहाँले पनि मलाई यो मेरो छोरो होइन भन्नुहुन्थ्यो। म तपाईँहरूको अगाडि विशेष कुरा भन्न चाहन्छु कि आज परमेश्वरले त्यो रोडमा, त्यो सडकबाट मलाई उठाउनुभयो। आज परमेश्वरले भन्नुभयो, छोरा म तेरो साथमा छु, त केही चिन्ता नगर, म तँलाई बचाउने छु। सबैले छोडे तापनि, सबैले त्यागे तापनि म तँलाई त्याग्ने छैन भन्नुभयो। आज त्यो परमेश्वरको कृपाले, त्यो परमेश्वरको प्रेम दयाले म तपाईँहरूको सामनेमा यो अद्भुत गवाही, अद्भुत कुराहरू भन्दछु। तपाईँहरूले पनि यदि उहाँको वचन सुनेर यदि आफ्नो मन फर्काउनुहुन्छ भने, यदि उहाँमाथि विश्वास गर्नुहुन्छ भने तपाईँहरूलाई पनि येशूले चाहिँ नयाँ जीवन दिन सक्नुहुन्छ, नयाँ नयाँ जीवन परिवर्तन गर्न सक्नुहुन्छ। कृपया यो भिडियो हेरेर तपाईँ आफ्नो जीवनमा धेरै धेरै भन्दा पनि धेरै आशिष पाउन सक्नुहुन्छ। आज जसरी मैले पाएँ, जसरी म तपाईँहरूको सामनेमा साँच्चै भन्न चाहन्छु कि आज मेरो यो शरीरलाई चाहिँ म एउटा अक्सिजनमा मलाई चाहिँ हालिएको थियो। मेरो मुखबाट चाहिँ 5-6 वटा बाल्टी खुन आए। अनि त्यो समयमा जब डाक्टरले पनि मेरो अगाडि चाहिँ आउन डर मान्थे, तर येशू चाहिँ डर मान्नु हुँदैन। येशू चाहिँ जीवन दिने परमेश्वर हुनुहुँदो रहेछ। आज येशूको कारणले म तपाईँहरूको अगाडि यो गवाही दिन्छु, तपाईँहरूको अगाडि यो महत्त्वपूर्ण कुराहरू भनेको छु। तपाईँहरूले पनि यो कुराहरूलाई सुनेर तपाईँहरू पनि यस्तो समस्यामा हुनुहुन्छ भने तपाईँहरूले पनि आफ्नो जीवनलाई जीवन पाउन सक्नुहुन्छ र तपाईँहरू बाँच्न सक्नुहुन्छ। कृपया यो मेसेज तपाईँ आफ्नो जति आफन्तहरू छन् ती सबैलाई तपाईँ सेयर गर्न सक्नुहुन्छ र यो मेसेजद्वारा अरू मानिस साथीहरूले पनि, अरू आफन्तहरूले पनि, अरू आफन्त, अरू आफ्नो इष्टमित्रले पनि यो मेसेजद्वारा आशिष पाउन सक्छन्, यो मेसेजद्वारा जीवन पाउन सक्छन्। म तपाईँहरूलाई यो भन्न चाहन्छु कि आज साँच्चै नै येशू ख्रीष्टमा आज तपाईँ र मेरो पापको पनि क्षमा छ। अनि त्यसपछि जब म निको भएँ, अनि त्यसपछि मैले साँच्चै नै येशू को हुनुहुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। आज मैले साँच्चै नै उहाँलाई स्वार्थको लागि प्रेम गरेको थिएँ, तर त्योभन्दा पनि अगाडि चाहिँ उहाँले साँच्चै नै एकदमै महत्त्वपूर्ण कुरा राख्नुभएको रहेछ। उद्धार मुक्ति, आज यो संसारमा हामी मुक्ति पाउनको लागि, उद्धार पाउनको लागि आज धेरै प्रकारको हामी धर्म कर्म गर्छौँ, धेरै प्रकारको हामी दया धर्म गरिरहेका छौँ, तर पनि त्यो कुरा गरेर पनि आज उद्धार मुक्ति नपाइने रहेछ। आज येशूले भन्नुभएको छ, बाटो सत्य र जीवन म हुँ, म द्वारा बाहेक कोही पनि स्वर्गमा आउन सक्दैन। साँच्चै नै प्रियानो, तपाईँहरूलाई म भन्न चाहन्छु कि येशू मात्रै सबै मानव जातिको बाटो हुनुहुन्छ। येशू मात्रै सबै मानव जातिलाई स्वर्गमा लिन चाहनुहुन्छ। येशू मात्रै हाम्रो दुःखमा सुखमा हामीलाई साथ दिनुहुन्छ। उहाँले भन्नुभएको छ, सबै परिवारले छोडे पनि, सबै समाजले त्यागे तापनि, सबै परिवारले तँलाई घृणा गरे तापनि, तर म तँलाई कहिल्यै घृणा गर्ने छैन, म तँलाई कहिल्यै त्याग्ने छैन भन्नुभएको छ। यो कुरा सत्य हो प्रियानो। म तपाईँहरूलाई भन्न चाहन्छु, साँच्चै नै आज जसरी मेरो जीवन येशूले बदल्नुभयो, येशूले बचाउनु भयो आज मलाई, त्यसरी नै हजुरहरूलाई पनि उहाँले बचाउन सक्नुहुन्छ यदि उहाँमाथि हजुरहरू विश्वास गर्नुहुन्छ भने। उहाँको वचन सत्य छ अनि उहाँ चाहिँ यो पृथ्वीमा चाहिँ बचाउनको लागि आउनुभएको अनि उहाँले चाहिँ कोही पनि नाश भएको उहाँले चाहनुहुन्न। सबै मानिस बाँचेको, सबै मानिसले मुक्ति पाएको, सबै मानिस चाहिँ स्वर्ग गएको चाहनुहुन्छ। प्रियानो, कृपया करके तपाईँहरूले यो म्यासेजलाई बुझेर सुनेर अनि साँच्चै नै तपाईँहरू आफ्नो मन परमेश्वरपट्टि फर्काउन सक्नुहुन्छ र तपाईँ अनन्तको छुटकारा र अनन्तको जीवन तपाईँहरू पाउन सक्नुहुन्छ। म भन्न चाहन्छु तपाईँहरूलाई आज साँच्चै नै आज हामी हरेक मानिसहरू कोही न केही न केही समस्यामा छौँ आज। त्यसैले आज तपाईँहरू पनि केही न केही समस्यामा हुनुहुन्छ भने तपाईँहरू आफ्नो मन फर्काएर प्रभु येशू ख्रीष्टमाथि फर्कन सक्नुहुन्छ र तपाईँको पापलाई उहाँले क्षमा गर्नुहुन्छ र तपाईँलाई अनन्त अनन्तको जीवन दिनुहुन्छ। प्रियानो, तपाईँ साँच्चै नै आज यो मेसेजलाई सुनेर आफ्नो मन फर्काइदिनु होला। धन्यवाद दिन्छु यो मेसेज सुनिदिनु भएको लागि र यो मेसेजद्वारा पक्कै पनि हजुरले आफ्नो जीवनमा आशिष पाउनुहुनेछ।